धेरै धेरै अभिवादन। ज्योतिषशास्त्रको फलादेश शीर्षक अन्तर्गत आज हामी राशिफलको चर्चा गर्न गइरहेका छौँ। आजको राशिफलमा हामी विक्रम सम्वत 2077 माघ 28 गते बुधबारको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। जसअनुसार सन् 2021 फेब्रुअरी 10 तारिक प्रमादी नाम संवत्सर शिशिर ऋतौ सूर्य उत्तरायणे मार्ग कृष्ण चतुर्दशी तिथौ उपर औँसी चतुर्दशी तिथि रहेको छ भने भोलि 2:05 दिउँसो उत्तराषाढा नक्षत्र उपर श्रवण नक्षत्र रहेको छ। चन्द्रमा मकरमा छन् र भोलि यात्रा गर्ने महानुभावले पहिला यात्रा गर्दाखेरि दक्षिण गर्दा राम्रो हुन्छ र दायाँ चन्द्रमा पूर्व भएकाले पूर्व गर्दा पनि राम्रो हुन्छ। र अन्य दिशामा जाने जातकहरूले पहिला त्यो दिशातर्फ उन्मुख हुने र त्यसपछि आफ्नो गन्तव्यतिर जाँदा शुभ फल हुने शास्त्रको आधारमा भनिन्छ। यात्रामा बाबु छोरा 3 जना ब्राह्मण 9 जना यात्री एकैपटक घरबाट निस्किनु शास्त्रीय दृष्टिकोणले राम्रो मानिँदैन। जानै पर्ने छ भने पनि फरक फरक समय पारेर घरबाट निस्किने र बिचमा भेट्दा राम्रो हुन जान्छ। र अब हामी राशिगत मेघदेखि मीन राशिसम्मका भोलिका राशिफल कस्ता कस्ता छन्, मेघ राशिहरूको कस्तो छ, मीन राशिको कस्तो छ र अरू राशिहरूको राशिफल कस्तो छ भन्ने बारेमा सर्टकटमा विवेचना गर्नेछौँ। मेघ राशिका जातकको लागि भोलि दैनिक जीवनमा सोचे अनुसारका कामहरू पुरा हुनेछन्। लगानी गर्दा राम्रो छ। व्यापार व्यवसायमा फाइदा, पिताबाट सहयोग, प्रतिस्पर्धामा सफल, कार्यक्षेत्रमा सफलता, राजनीतिक र सामाजिक क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूलाई पनि प्रशंसाको अवसर मिल्ने देखिन्छ। त्यस्तै अर्को राशि रहेको छ वृष। दैनिक गोचर 9 चन्द्रमा भएकाले, गोचरमा 9 चन्द्रमा भएकाले धर्म लाभाय भन्दछ। भोलि धर्म कर्ममा समय व्यतीत गर्नुपर्ने हुन सक्छ। अध्ययन अध्यापनमा सफलता, सामाजिक क्षेत्रमा प्रतिष्ठा, मान सम्मान बढ्ला, यात्रा अवसर मिल्ला, दान गर्दा आज पुण्य नै हुने देखिन्छ। नयाँ बच्चा स्कुल जाने शुभ साहित्यको दिन पनि आज रहेको छ। अर्को राशि रहेको छ मिथुन। चन्द्रमा आठौँ भएकाले कष्टकर छ। यात्रा गर्दा बहुत ध्यान दिनुपर्नेछ सवारी साधन चलाउने महानुभावहरूले। त्यस्तै विभिन्न शरीरमा विभिन्न किसिमको रोग व्याधिले प्रवेश गर्न सक्छ। त्यसैले खानपान आहार विहारमा सावधानी चाहिन्छ। नयाँ काम सुरु नगर्दा नै राम्रो र गरिरहेका काम कारबाहीहरूमा पनि सतर्कता आवश्यक देखिन्छ। अब अर्को राशि रहेको छ कर्कट। चन्द्रमा सातौँ परेकाले नाम कमाउने दिन हो। नोकरीमा लाभ, मान्यजनबाट लाभ, जीवनसाथी व्यापारी सबैका लागि लाभदायक छ र विपरीत लिङ्गीहरूबाट पनि सहयोग र आकर्षण हुन सक्छ। त्यसैले उक्त कुरामा सावधानी हुन जरुरी छ। अब अर्को राशि रहेको छ सिंह। चन्द्रमा छैटौँ उत्तम योग परेको छ। उत्तम योग परेकाले धन सम्पत्ति, जग्गा जमिन, जायदाद जोड्ने अवसर पनि मिल्न सक्छ। आफन्त भेटघाट हुन सक्छ। समस्या कम पर्लान् तर शत्रुदेखि भने सावधान हुन जरुरी छ र सामान्य शरीरमा आलस्यता पनि आउन सक्छ।
अब अर्को राशि रहेको छ कन्या। चन्द्रमा पाँचौं ज्ञान वृद्धि होला। चन्द्रमा पाँचौं भावमा भएकाले शिक्षा स्वास्थ्य क्षेत्रमा उन्नति, सन्तानबाट लाभ, विद्यामा सफलता, नयाँ नयाँ काम गर्ने जोस जाँगर आउनेछ र उक्त काम गर्न शुभ बेला, लाभ बेला र अमृत बेलाको छनौट गरेर काम थालनी गर्दा राम्रो हुने देखिन्छ। त्यस्तै अब अर्को राशि रहेको छ तुला। चन्द्रमा चतुर्थ भावमा भएकाले वाद विवादबाट टाढा बस्नु राम्रो होला। टाढा बस्नु राम्रो होला, बोल्दा ध्यान दिनु राम्रो होला। छातीसँग समस्या हुन सक्छ, त्यसैले खानपिनमा विशेष ध्यान दिनु जरुरी छ र भूमि वाहन खरिदमा सोच विचार गरेर मात्र खरिद गर्दा आजको दिन राम्रो छ। वृश्चिक राशि। चन्द्रमा तृतीय भावमा भएकाले, पराक्रम भावमा भएकाले आज जोस जाँगर स्फूर्ति, भाइ बहिनीहरूबाट सहयोग सद्भाव, मित्रबाट सहयोग सद्भाव र आरोग्यता प्राप्त हुने दिन छ। त्यसैले तृतीय चन्द्रमाले धेरै राम्रो गर्छ। नयाँ काम सुरु गर्दा पनि राम्रो हुने देखिन्छ र मिष्ठान्न भोजनको अवसर पनि मिल्ला। त्यस्तै अब अर्को राशि रहेको छ धन। चन्द्रमा द्वितीय, सन्तोष, काममा जस, परिवारमा सहयोग र सद्भाव, वाणीमा प्रबलता, आफ्नो वाणीले अरूलाई प्रभावित गर्न सकिनेछ आजको दिन र विभिन्न कुराको फाइदा हुनेछ। अब अर्को राशि रहेको छ मकर। चन्द्रमा आफ्नै भावमा बसेकाले अन्न अन्नादि भूमि वाहनमा सन्तोष, शारीरिक सन्तुष्टि, मजबुत धन सम्पत्ति र डुबेको धन पनि आउन सक्छ। आउला जग्गा जमिन लाभ, पानीबाट भने टाढै बस्नु। त्यस्तै अब अर्को राशि रहेको छ कुम्भ। कुम्भ राशिका जातकले को लागि चन्द्रमा बाह्रौँ छ। शारीरिक आलस्यता, धन क्षति, लेनदेनमा विशेष सावधानी, कारोबार गर्दाखेरि विशेष ध्यान दिनुपर्ने, ऋण नलिँदै राम्रो यात्रा हुन सक्छ तर त्यति फलदायक नहुन सक्छ। अन्तिम राशि रहेको छ मीन। चन्द्रमा 11औं, सर्वे लाभ, सबै लाभ हुनेछ। नोकरी, शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय र आफ्नोभन्दा मान्यजनहरूबाट सहयोग पनि मिल्नेछ। त्यसैले आजको राशिफल हामी यसैलाई आज हामीले विक्रम सम्वत 2077 माघ 28 गते बुधबारको राशिफल प्रस्तुत गरेका छौँ। हस्त, मेरो यो सानो प्रयास हो। यहाँहरूको सेयर, सब्सक्राइब, च्यानल सब्सक्राइबको आशा र भरोसाका साथ आजको प्रस्तुति यहीँ बन्द गर्छु। हस्त, नमस्कार।